चाहिँ हाम्रो यो जराहरू चाहिँ चाँडै यो माटोमा ढल्केको थियो नि त, मैले चाहिँ यो लट्ठीले यसरी टेका लगाइदिएर अनि सकेछ। अनि त्यही भएर हामीले फुलहरू रोप्ने बेलामा चाहिँ यस्तो माथिको त यतिको फुल्नु त not bad, राम्रै हो है। हेर्नु न, एउटै गमलामा रोपिदिएँ ल साथी।
यत्तिकै जान लागेको साथीहरू।
यताबाट हेर्दा त झन् क्या प्लास्टिक चाहिँ यहाँ हालिदिन्छु ल।
के हो? मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ अस्तिको त्यो मुलाको सागको के भन्छ अरे गुन्द्रुक हाल्ने भन्दा भन्दा त्यत्तिकै जान लागेको साथीहरू। अनि म चाहिँ हाल्दिनँ लागेको अहिले चाहिँ। मैले चाहिँ प्लास्टिकमा पोको पारेर राखिदिएको थिएँ, पसिनै पसिना भएर कस्तो भयो क्या। अनि त्यो चाहिँ त्यत्तिकै कुहिन्छ, त्यही भएर मैले चाहिँ हाल्दिनँ लागेको, फुर्सदै नभएर के। अनि यहाँ चाहिँ मैले त्यो के भन्छ अरे गुन्द्रुकको लागि यहाँ खोले बनाउँदैछु कि साथीहरू, चामलको खोले। यसरी चामलको खोलेमा हाल्यो भने चाहिँ यस्तो अमिलो निस्किन्छ, केही गर्न पर्दैन कि साथीहरू। यसरी खोले बनाउने अनि यो खोले त्यहाँ डब्बामा हाल्दै गुन्द्रुक खाँदै गऱ्यो भने चाहिँ मजाले एक हप्तापछि निकाल्यो भने चाहिँ मजाले अमिलो निस्किन्छ क्या। मुलाको साग चाहिँ यही हो साथीहरू। अब यसलाई चाहिँ मजाले धुनुपर्छ। यसलाई चाहिँ मजाले धोएर अनि त्यसपछि मजाले पानी निचोरेर अनि बल्ल हालिदिनुपर्छ कि साथीहरू। हिजो चाहिँ घाम लागेको थिएन, हिजो क्रिसमसको दिनमा, आज चाहिँ मजाले घाम लाग्यो साथीहरू। धारा खोल्नु पर्यो, पानी आएन कि हो आएछ। अब चाहिँ यो दुईवटा बाल्टिनमा अब यसरी मजाले यसरी मिचेर साथीहरू, कस्तो माटो हुन्छ क्या यस्तो सागहरूमा। अनि यसरी नधोयो भने चाहिँ पछि गुन्द्रुक पकाउने बेलामा चाहिँ आम्मा त्यो तरकारी पकाउने बेलामा चाहिँ त्यो कराईको पिँधमा चाहिँ यस्तो माटो हुन्छ कि, त्यही भएर चाहिँ सुरुमा चाहिँ यसरी पखालेर अब चाहिँ यसलाई 3-4 चोटि मजाले यसरी पखाल्ने अनि त्यसपछि मजाले निचोरेर चाहिँ यहाँ अब गुन्द्रुक खाँद्न लागेको है। यो खोले चाहिँ अहिले अघि चाहिँ पकाउने बेलामा यस्तो पातलो थियो, अहिले चाहिँ यस्तो सेलायो नि त, अनि त्यही भएर यस्तो बाक्लो भयो साथीहरू। मकैको पिठोको खोले नि हुन्छ, अनि यो मकैको पिठोले भन्दा यो चामलको पिठोले एकदम अमिलो बनाउँछ कि साथीहरू गुन्द्रुक। त्यही भएर चाहिँ म चाहिँ सधैँ यो जहिले पनि गुन्द्रुक हाल्ने बेलामा यही चामलको पिठोको खोले हाल्छु कि साथीहरू। यसरी हाल्दै अनि यसरी मजाले यसरी खाँदिदिनुपर्छ क्या। मैले चाहिँ अघि अर्को डब्बा ल्याएको थिएँ, त्यो डब्बामा चाहिँ कस्तो नर्ला जस्तो भयो। अनि यो फेरि कति धेरै पानी निस्किन्छ कि साथीहरू, अनि धेरै भरी गऱ्यो भने नि अट्टी नअट्टी गरेर हाल्यो भने नि माथि बिर्कोबाट उम्लिन्छ कि, त्यही भएर चाहिँ अलिक ठुलो भाँडामै हालिदिएको मैले चाहिँ। यो भाँडामा चाहिँ ठिक्कै हुन्छ होला। यति छ साग चाहिँ, हेर्दा थोरै छ, यसरी फिजाएर हाल्नु पर्यो अनि अलिक धेरै हुन्छ नि त। अनि यसरी एक लट हाल्दै यसरी खाँदै गर्नुपर्छ कि साथीहरू। अब सक्यो, ल भयो साथीहरू। अब चाहिँ यसलाई मजाले बिर्को लाएर अनि त्यसपछि 7-8-9 दिनसम्म मजाले घाममा राखिदिनुपर्छ, निस्किन्छ मजाले पहेँलो भएर।
चाहिँ भर्खर खाना खाएर घाममा बसेर उखु खान लागेको साथीहरू देख्न सक्नुहुनेछ कति ठुलो उखु। यो चाहिँ हाम्रो आमाले गाउँबाट ल्याइदिनु भएको हो अस्ति, अनि बल्ल हिजो ल्याएको हो क्या साथीहरू मैले चाहिँ यो उखु। अनि म चाहिँ घाममा बसेर खान लागेको साथीहरू। कति ठुलो हो क्या यो चाहिँ कालो उखु हो। आमामा म टोक्नै सकेन त, कति साह्रो। अझै उखु खाने बेला त अलिक भएन है फुपू है, फागुनतिर है, माघ फागुन त्यो बेलामा गुलियो बस्छ नि अझ माघ फागुन चैततिर
कालो उखु त दबाई नै हुन्छ नि।
गुलियै भयो अहिले।
त्यो उखु पनि बाँदरले नै खाँदो रहेछ है।
किन नखाने त बाँदरले? आमामा हाम्रो गाउँतिर त बाँदर मान्छे घरमा भएन भने त सबै बारीको त सत्यानाशै गर्छ भाइ। हाम्रो
उखुको त चोरले झन् के त्यो भाँचेर लाँदो रहेछ।
नि उखु आधा त बाँदरले खायो भने सबै गरेर ल्याएको त नि आमाले। हाँगा जान्छन्, को पनि छैन, मान्छे नआउने घरमा, अनि के बाँदर त आइहाल्यो। मान्छे हुने घरमा त आँखा झिमिक्क गर्नु हुँदैन एकैछिनमा। पहिला पहिला हामी जङ्गल जाने बेला, दाउरा टिप्न जाने बेला उखु लिएर जान्थ्यो। अनि त्यसपछि दाउराभारी पुगिसकेर आधा बाटोमा आएर बोकेर आएर उखु खान्थ्यो, कति मिठो हुन्थ्यो भाइ त्यो बेलामा। आ कति साह्रो हो। आजकल त मजाले घाम लाग्यो। अस्ति क्रिसमसको दिनमा त के भएको त्यस्तो त घामै नलाग्यो।
घामले पनि क्रिसमस मानेको हो कि क्रिसमस
टोडी खेल जाने हो तपाईँहरू?
जाने आजै होला नि टोली खेल्छ बेलुका भोलि।
आज त भोलि पर्सि हो, 14, 15, 16।
त्यति बेला त 12 गतिबाट भन्ने सुनेको।
ल बोक्रा छिलेर सक्यो, दाँतमा अड्केर हैरान पर्छ फेरि।
ओइ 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 ओइ।
म चाहिँ यहाँ मेरो जेरेनियम फुललाई चाहिँ रिपोर्टिङ गर्न लागेको साथीहरू। यो चाहिँ रिपोर्टिङ गर्ने बेला नै भइसकेछ है, जराहरू यसरी फैलिसकेछ। अनि मसँग चाहिँ गमला पनि अहिले खाली नै छ कि साथीहरू, यो तिनवटा गमला। अनि त्यही भएर चाहिँ मैले आज यहाँ रिपोर्टिङ गर्न लागेको है साथीहरू। यो चाहिँ ह्याङ्गिङमा हो है, अनि यो चाहिँ लोकलमा हो साथीहरू। लोकलमा भयो भने यस्तो मजाले फुल्छ। अनि यहाँ छ देन्थस, तिनवटा देन्थस कस्तो हेल्दी हेल्दी छ साथीहरू। यो चाहिँ मैले कटिङबाट सारेको हो है, कस्तो मजाले सरिएर नि यसरी बुस्सी भएर पलाएको के साथीहरू। त्यही भएर म चाहिँ यो तिनटै के भन्छ अरे डेन्थसको बिरुवालाई चाहिँ म एउटै गमलामा सारिदिन्छु कि साथीहरू। गमला किनभने अलिकति ठुलो छ क्या, त्यही भएर चाहिँ एउटै मात्रै रोप्नुभन्दा म तिनटै एउटै कि तिनटै कि दुईवटा जतिवटा अट्छ त्यतिवटै म सारिदिनेछु साथीहरू। मैले यहाँ मलहरू पनि यसरी रेडी बनाइसकेँ है। यो चाहिँ मैले हजुरहरूले पहिलाकै भिडियोहरूमा हेर्नुभयो होला है। यो चाहिँ मैले अलरेडी नै तयार बनाएर राखेको मल माटो हो है। यस्तो राम्रो छ हेर्नु न, यस्तो फुरुर परेको माटो है। अनि म चाहिँ अब रिपोर्टिङ गरिदिन्छु है त साथीहरू।
मेरो यो भाँडामा चाहिँ यो चाहिँ रङको बाल्टिन हो कि साथीहरू, सानो खालको। यसमा चाहिँ मैले कलर लगाएर अनि त्यसपछि मैले यो चाहिँ पोहोर पनि यसमा चाहिँ मेरो यो ह्याङ्गिङ खालको रोपेको थिएँ कि साथीहरू। यस्तो मजाले फुलेको थियो। म यतापट्टि साइडमा पनि राखिदिन्छु फोटो है। यस्तो मजाले फुलेको थियो। अनि अहिले चाहिँ बिरुवाहरू यो ह्याङ्गिङको चाहिँ मसँग 10-15वटा बिरुवाहरू पनि छ साथीहरू यसको चाहिँ। अनि यो चाहिँ मलाई यही भाँडामा रोप्न मन लाग्यो कि यो चाहिँ मेरो पोहोरको जेरेनियमको यही ह्याङ्गिङै रोपेको थिएँ कि यो भाँडामा। अनि अहिले पनि म यसमै रोपिदिन्छु साथीहरू। माटो चाहिँ मैले अघि नै खनाएर राखेको साथीहरू। अब यहाँ माटो हालिदिउँ है। यो चाहिँ कस्तो जति खाँदै त्यति माथि आउँछ कि साथीहरू, अर्को माटो जस्तो छैन कि, कस्तो मजाले फुरेर पटेको माटो छ, त्यही भएर। अनि यो चाहिँ हड्डीको मल हो साथीहरू, मसँग अहिले चाहिँ यति मात्रै बाँकी छ नि त। अनि यो हड्डीको मल यसरी बिचमा हालिदियो, त्यसपछि फेरि माथिबाट एक लेयर माटोले पुरिदियो। पछि हाम्रो यो फुलको जरा चाहिँ के भन्छ अरे यो माटोसँग फैलिएर चाहिँ पछि तलसम्म पुग्ने बेलामा चाहिँ एकदम मल लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ बिचमा कोही कोही त्यो कलिलो फुलहरूलाई चाहिँ मारिदिन नि सक्छ कि साथीहरू। हामीले यसरी पिनाको धुलो पनि हालिदिन सक्छ कि। अहिले चाहिँ मसँग पिनाको धुलो चाहिँ छैन साथीहरू, त्यही भएर मैले चाहिँ हड्डीको मल हालिदिएँ। किनभने यो के भन्छ अरे सिजनल फ्लावरहरूमा चाहिँ यो हड्डीको मल चाहिँ खासै हाल्न पर्दैन है। यो चाहिँ जेरेनियम चाहिँ पर्मानेन्ट प्लान्ट भएको भएर चाहिँ यस्तो पर्मानेन्ट प्लान्टहरूमा चाहिँ हड्डीको मल चाहिँ हाल्नुपर्छ ल साथीहरू। यसको मजाले जराहरू यसरी फैलिएको हेर्नु न। अनि हामीले चाहिँ यसरी के भन्छ अरे तल तलको माटोहरूलाई चाहिँ यसरी खोतालिदिने साथीहरू, किनभने यसरी तल तलको माटोहरू यसरी खोतालिदियो भने चाहिँ हाम्रो यो जराहरू चाहिँ चाँडै यो माटोमा के फैलिन्छ क्या साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ तल तलको माटोहरू पनि निकालिदिएँ है। अनि यसरी चारैतिरबाट मजाले यसरी माटो हालिदिने है साथीहरू यसरी। अनि हामीले जहिले पनि रोप्ने बेलामा चाहिँ यो हाम्रो माथिको त्यो फुलको यो माथिको टुप्पा हुन्छ नि साथीहरू, यसलाई चाहिँ पुरिदिनु हुन्न ल साथीहरू। धेरै माटो हालेर यस्तो पुरिदियो भने चाहिँ यो कुहिन्छ नि त, त्यही भएर यो माथि के भन्छ अरे फैलिन सक्दैन। त्यही भएर हामीले फुलहरू रोप्ने बेलामा चाहिँ यस्तो माथिको त्यो टुप्पा ढाक्ने गरेर रोपिदिनु हुँदैन कि साथीहरू। तर किनभने कोही बिरुवाहरू त अलिक सानो सानो हुन्छ नि त, अनि त्यो सानो सानो बिरुवाहरूलाई चाहिँ त्यसरी रोपिदियो भने चाहिँ ठुल्ठुलो बिरुवाहरूको त अलरेडी नै माथि आइसकेको हुन्छ कि। यो सानो, यो चाहिँ मैले सानो बिरुवा भएको भएर भनेको ल साथीहरू, सानो सानो बिरुवाहरूको चाहिँ त्यस्तो हुन्छ क्या, कुहिन्छ, त्यही भएर माथिसम्म माटो हाल्नु हुँदैन क्या। यति चाहिँ मैले खाली राखेँ साथीहरू, किनभने पछि यसमा मल माटो थप्नलाई सजिलो हुन्छ क्या। यसको चाहिँ हेर्नु न साथीहरू, यो पानी जाने होलहरू एकदम धेरै हुन्छ क्या यसमा चाहिँ। हेर्नु न कति धेरै छ, अनि यत्तिकै मल माटो हालिदियो भने चाहिँ यसमा सबै माटोहरू बगेर जान्छ नि त। त्यही भएर चाहिँ मैले यो प्लास्टिक चाहिँ यहाँ हालिदिन्छु ल साथीहरू यसरी। हजुरहरूले घरमा जे छ त्यही हाल्दा हुन्छ, पोलिथिनको ब्यागको टुक्राहरू हाल्दा नि हुन्छ, प्लास्टिकहरू हाल्दा नि हुन्छ, जे हाल्दा नि हुन्छ साथीहरू। मैले चाहिँ प्लास्टिक हालिदिएँ है। अब चाहिँ माटो हालौँ यसमा पनि। पोहोर मैले नर्सरीबाट ल्याएको मेरो देन्थस चाहिँ यही भाँडामा रोपेको थिएँ साथीहरू। यसलाई पनि अलिअलि हालिदिउँ हड्डीको मल। यसमा त दुईवटा मात्रै अट्छ कि के हो साथीहरू। कस्तो हेल्दी छ कि यो देन्थसको बिरुवा चाहिँ। यो चाहिँ मैले रिपोर्टिङ गरेको चाहिँ खासै धेरै त भएन साथीहरू, भर्खर जरा फैलिएर रहेछ यतातिरै। तर यसलाई ठुलो भाँडै नै चाहिएको छ क्या साथीहरू, त्यही भएर मैले चाहिँ आजै सारिदिन लागेको के। तिनवटा नै रोपिदिनु पर्यो एउटै ठाउँमा, एउटै भाँडामा। अनि यो प्लास्टिकको यो पोली ब्यागमा चाहिँ फेरि म मेरो जेरेनियमहरू रोपिदिन्छु साथीहरू। माथि माथिको नि यसरी कोट्याएर यसरी खोतालेर यसरी खोतालिदियो भने चाहिँ साथीहरू हाम्रो यो माटोसँग चाँडै फैलिन्छ के। के किनेर आएको? ए कति धेरै कुरकुरे लिएर आएको त?
मैले चाहिँ यो तिनटालाई एउटै गमलामा रोपिदिएँ ल साथीहरू। पछि फुल्ने बेला यस्तो मजाले बुस्सी भएर फुल्छ के, त्यही भएर। अनि यो गमला हेर्दा सानो भए नि ठुलो छ क्या साथीहरू, भिडियोमा सानो देखिरहेको होला तर यो गमला चाहिँ ठुलो छ। यसरी माटो त्यो टुप्पामा माटो नपर्ने गरेर यसरी साइड साइडबाट यसरी हालिदिनुपर्छ कि साथीहरू। यो चाहिँ मैले कटिङबाट सारेको हो है। पोहोरको बिरुवा चाहिँ मैले उता बारीतिर लगेर रोपिदिएको थिएँ, त्यसकै कटिङबाट सारेको साथीहरू। मैले चाहिँ मजाले सरेर पनि यसरी सरिसकेँ साथीहरू। अनि त्यही भएर चाहिँ आज मैले चाहिँ यसलाई रिपोर्टिङ गरिदिएको। यो पनि मजाले फुल्छ के। मैले यो पनि रिपोर्टिङ गरिसकेँ साथीहरू, देख्न सक्नुहुनेछ। ल अब चाहिँ यो गमलामा चाहिँ अब यो अर्को सारिदिन्छु साथीहरू। यसमा त ए रहेछ प्वाल, यसमा नि हड्डीको मल हालिदिउँ साथीहरू। यो जेरेनियमको कटिङहरू सारेको यो प्लास्टिकको भाँडा चाहिँ मैले घरमै बनाएको है साथीहरू। यसको पनि जराहरू फैलिसकेछ। यसलाई चाहिँ बिचमा पार्ने गरेर यसरी चारैतिरबाट यसरी माटो हालिदिने। मेरो चाहिँ यसपालि चाहिँ अलि धेरै, मैले चाहिँ यसपालि चाहिँ जेरेनियम चाहिँ अलि धेरै गमलामा रोप्नु कि भनेको साथीहरू। अनि उतापट्टिको साइडमा चाहिँ मैले पुरा सबै पोली ब्यागमा रोपिदिएको कि साथीहरू। अनि यहाँ नअटेको गमलाहरू पनि राखिदिएको छु। यसरी रोपिदियो भने अब 2-3 हप्तामा फुल्छ मजाले मेरो यो फुल चाहिँ। ल यो पनि रेडी भयो साथीहरू, देख्न सक्नुहुनेछ यो पनि रेडी भयो है। मसँग चाहिँ अहिले तिनवटा गमला मात्रै थियो नि त, त्यही भएर मैले चाहिँ यति मात्रै रिपोर्टिङ गरेँ। अब यो प्लास्टिकको यो भाँडाहरूमा चाहिँ फेरि अर्को जेरेनियमको कटिङहरू सार्न मिल्छ है साथीहरू। अनि यसरी नै माटो हालेर राख्यो भने चाहिँ अर्को कटिङ सार्न मिल्छ मजाले। किन फाल्नु त नि यो है, फेरि युज हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ मैले कहिले पनि फाल्दिनँ, यसरी नै यसमै अर्को कटिङ सारेर राखिदिन्छु कि साथीहरू। ले पनि जेरेनियमको कटिङहरू चाहिँ मजाले सर्छ कि साथीहरू। यो जाडो महिनामा पनि, यो जेरेनियमको सिजनमा पनि मजाले सर्छ जेरेनियमको कटिङहरू नि। अनि त्यसपछि त्यही भदौ असोजतिर, साउन भदौतिर नि मजाले सर्छ के। मैले चाहिँ प्रायः जस्तो बाह्रै मासे सारिरहेको हुन्छु कि यो जेरेनियमको कटिङहरू, तर मेरो चाहिँ खासै मर्दैन। 10-12वटा कटिङहरू सार्यो भने चाहिँ त्यो मऱ्यो भने चाहिँ एउटा दुईवटा हो, नत्र प्रायः जस्तो चाहिँ मेरो सबै नै सर्छ कि साथीहरू। अस्ति मैले सारेको थिएँ 14-15वटा, त्यो सबै सरेको कि साथीहरू। नसर्ने बिरुवाहरू चाहिँ त्यसको भोलिपल्ट पर्सिपल्टबाट ओइलिँदै जान्छ कि साथीहरू। सर्ने बिरुवा चाहिँ डाँठ हरियो भइराखेको हुन्छ नि त, त्यही भएर त्यहाँबाट पनि थाहा पाउँछ है। अनि हामीले यो प्लास्टिकमा रोप्यो भने चाहिँ, यस्तो प्लास्टिकमा रोप्यो भने चाहिँ हाम्रो त्यो बिरुवाको जरा पलाएको छ कि पलाएको छैन भनेर यस्तो यहाँबाट देखिन्छ नि त साथीहरू जराहरू। त्यही भएर चाहिँ सजिलो हुन्छ कि यस्तोहरूमा कटिङहरू सारिदियो भने चाहिँ। अनि मैले चाहिँ प्लास्टिकको कपहरूमा नि सारिदिन्छु कि साथीहरू, त्यसमा नि सजिलो हुन्छ। हाम्रो यो बिरुवाहरू चाहिँ एकैचोटि ठुलो भाँडामा सारिदियो भने चाहिँ अलिक गाह्रो हुन्छ नि त साथीहरू। बिरुवा जत्रो छ त्यत्रो भाँडामा सारिदिनुपर्छ कि उसको जति जरा फैलिँदै गयो बल्ल त्यति ठुलो भाँडा चाहिन्छ कि साथीहरू। त्यही भएर सानोमै ठुलो भाँडामा सारिदियो भने चाहिँ, किनभने त्यसमा पानी पनि धेरै होल्ड भएर बसिरहेको हुन्छ नि त, पानी पनि धेरै जाने भयो। अनि त्यसपछि सानो बिरुवाहरूले चाहिँ धेरै पानी खाँदैनन्, धेरै पानी सानो बिरुवाहरूलाई चाहिँ धेरै पानी चाहिँदैन नि त साथीहरू। त्यही भएर चाहिँ हामीले कटिङहरू सार्ने बेलामा चाहिँ एकैचोटि ठुलो भाँडामा सारिदिनु हुन्न क्या साथीहरू। यस्तो सानो सानो पोली ब्यागहरूमा सारिदियो भने चाहिँ पछि अनि बिरुवा अलिकति ठुलो भएपछि चाहिँ उसको जराहरू पनि धेरै फैलिन्छ। त्यही भएर चाहिँ अलिकति ठुलो भाँडा चाहिन्छ क्या साथीहरू। त्यही बेलामा चाहिँ हामीले रिपोर्टिङ गर्ने। ल मैले चाहिँ मेरो जेरेनियम र यो मेरो डेन्थस चाहिँ रिपोर्टिङ गरिसकेँ साथीहरू। अब चाहिँ पानी हालिदिउँ ल साथीहरू, यसरी साइड साइडबाट हालिदिने। यो चाहिँ ह्याङ्गिङमा यो भाँडामा चाहिँ पोहोर यस्तो मजाले फुलेको थियो साथीहरू, त्यही भएर मैले चाहिँ फेरि यही भाँडामा रोपिदिएँ। यहाँ चाहिँ डेन्थस मैले चाहिँ तिनवटा बिरुवा चाहिँ एउटै भाँडामा सारिदिएको छु कि साथीहरू। अझै त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको सार्न पाएको भए कति राम्रो हुन्थ्यो नि साथीहरू। म चाहिँ एक दिन नर्सरी जान्छु, एकचोटि नर्सरीबाट मलाई चाहिँ यो डेन्थस चाहिँ मनपर्छ क्या साथीहरू। नर्सरी जाने बेलामा चाहिँ म डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याएर अनि एउटै गमलामा रोपिदिन्छु साथीहरू। अघिको प्लास्टिकको त्यो खाली भएको यो प्लास्टिकमा चाहिँ मैले जेरेनियम यसरी कटिङ काटेर पनि यसरी गाडिदिएको छु साथीहरू। अनि यो दुईटामा चाहिँ मैले चाहिँ यो अस्ति नै त्यो गमलाको छेउतिर गाडिदिएको थिएँ कि साथीहरू। यिनीहरूको चाहिँ जरा पलाइसकेको रहेछ, अनि त्यही भएर चाहिँ यहाँ सारिदिएको छु। यो दुईटालाई चाहिँ मजाले जरा पलाइसकेको रहेछ के। अनि यस्तै छ साथीहरू मेरो जेरेनियमहरू चाहिँ अहिले चाहिँ यतिको फुल्दैछ। यसको चाहिँ अस्ति चाहिँ पुरा यता ढल्केको थियो नि त, मैले चाहिँ यो लट्ठीले यसरी टेका लगाइदिएर अनि यतिको यसरी बाँधिदिएको साथीहरू। त्यही भएर चाहिँ अलि राम्रो देखेछ नि त। अनि यसमा त कस्तो मजाले फुल्यो कि साथीहरू, हेर्नु न कोपिलाहरू पनि यो हेर्नु न, फुलेको फुलमा नि अनि माथिबाट कोपिला हालेको हेर्नुहोस् न, हेर्नु त यहाँ तलबाट चाहिँ यसरी कोपिला हालेको हेर्नु न कस्तो मजाले। यतापट्टिको साइडतिर अझै फुल्नु नै बाँकी छ साथीहरू। कति ठुल्ठुलो फुल्छ कि यो चाहिँ, मलाई यस्तो मनपर्छ यो जेरेनियम पनि। कोपिलाहरू मस्त हाल्दैछ यसको पनि, कोपिलाहरू चाहिँ हाल्दैछ यसको पनि साथीहरू। मैले कटिङबाट बिरुवाहरू बनाएको छु साथीहरू। अनि यो व्हाइट कलरमा पनि मजाले फुल्दैछ साथीहरू। यता पछाडि पछाडि कोपिलाहरू हालेर यस्तो मजाले फुल्दैछ कि कस्तो उज्यालो हुन्छ नि होइन साथीहरू। व्हाइट कलर पनि कस्तो राम्रो देखिन्छ नि, तर प्राय मान्छेहरूले चाहिँ व्हाइट कलर त्यति मन नपराउँदो रहेछ कि। अनि यो डार्क रेडमा पनि हेर्नुहोस् त अहिले कोपिलाहरू कस्तो मस्तसँग हाल्दैछ कि साथीहरू। अहिले फुल त्यति छैन नि त, त्यही भएर चाहिँ कोपिलाहरू चाहिँ मस्त हाल्दैछ। फुल चाहिँ यही दुईटा मात्र फुल्दैछ क्या। यतापट्टि नि कोपिलाहरू हाल्दैछ। यो झन् यस्तो मजाले फुल्यो, कोपिलाहरू अझै हाल्दैछ साथीहरू। फुल नि यस्तो मजाले फुल्दैछ, कोपिला लागेको फुलहरू यस्तो मजाले फुल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ मेरो जेरेनियम फुलहरू चाहिँ। अब झन् यसको सिजन लाग्यो नि त साथीहरू, अब चाहिँ यस्तो मजाले फुल्छ। कति नराम्रो भइरहेको बोटहरू पनि के कस्तो फैलेर आउँछ। अब यसको सिजनमा त आफै के कति राम्रो फुलहरू फुल्दै आउँछ के आफ्नो सिजन लागेपछि नि साथीहरू। जेरेनियम फुलहरू चाहिँ कस्तो किरकिराएको हो, यतिको फुल्दैछ साथीहरू मेरो जेरेनियम फुलहरू चाहिँ देख्न सक्नुहुनेछ। यो डार्क रेडमा हेर्नु न, मलाई यस्तो मनपर्छ यो डार्क रेडमा पनि। कोपिलाहरू हेर्नुहोस् त कति ठुल्ठुलो कोपिलाहरू हालेको। यो बेबी पिङ्कमा पनि हेर्नु न दुईटा कोपिला हाल्दैछ। मिठो कलर छ नि साथीहरू यो पनि होइन। यसको पनि बोट अहिले चाहिँ बुस्सी हुँदैछ साथीहरू, राम्रो हुँदैछ। यसको पनि कोपिला पनि हाल्दैछ कस्तो मजाले। यो दुइटै सेम कलर हो साथीहरू, सेम कलर हो। अनि यो रातो हाइब्रिडमा हेर्नु न, यताबाट हेर्दा त झन् क्या बब्बाल देखिने होइन साथीहरू, यस्तो मजाले फुल्यो यो।
रेडमा पनि अहिले चाहिँ कोपिलाहरू हेर्नुहोस् न कति धेरै हाल्दैछ। यो चाहिँ ओइलिसकेको रहेछ, फुलिसकेको रहेछ क्या साथीहरू। अब यो चाहिँ काम छैन, कोपिला सोपिला छैन नि त। ला टुप्प नै उक्क्यो हौ, बिस्तारै भाँचेको त झन् हेर्नु न कस्तो कोपिला हाल्दै रहेछ बिचरा। तर केही छैन, अब यहाँबाट चाहिँ मजाले अर्को हाँगाहरू हाल्छ कि साथीहरू। अनि यहाँ पनि छ अर्को बेबी पिङ्क। मसँग चाहिँ अहिले दुईवटा गमलामा मात्रै छ कि साथीहरू, कि त्यो चाहिँ मैले सिडबाट सारेको उमारेको भयो, यो चाहिँ कटिङबाट। कलर अलिक डिफ्रेन्ट छ कि उतापट्टिको चाहिँ पिङ्कमा धेरै छ कि। अनि यसको पनि अहिले कोपिलाहरू यस्तो मजाले हाल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। अनि यो पिङ्क कलरको झन् यस्तो मजाले फुल्दैछ अहिले चाहिँ। यता पछाडितिर कोपिलाहरू पनि हाल्दैछ साथीहरू, मजाले फुल्दैछ यो पनि। मैले चाहिँ हिजो यिनीहरूलाई पिनाको झोलमल हालिदिएको नि त साथीहरू। अनि म चाहिँ अस्ति दिदीको बर्थडे मनाएर चाहिँ बल्ल हिजो बेलुका पाखातिर आएको कि साथीहरू, बेलुकातिर घर आएको त पुरा गमलाहरू सुक्खा सुक्खा भएर बसेको रहेछ क्या। त्यही भएर चाहिँ मैले अस्ति बाँकी रहेको मेरो झोलमल थियो नि त त्यो बाल्टिनमा जम्मै एक मग त हालेको मैले है, अनि त्यो बाँकी थियो। अनि तिनीहरूलाई चाहिँ मैले सबै मेरो यो जेरेनियम फुलहरूमा हालिदिएको कि साथीहरू। अब चाहिँ त्यो डब्बाको बाँकी छ मसँग चाहिँ। जेरेनियम फुलहरू चाहिँ यस्तो मजाले फुल्दैछ साथीहरू। अनि यो पनि हेर्नु, अस्ति रिपोर्टिङ गरेको यो पनि यस्तो मजाले फुलेको साथीहरू। कोपिलाहरू हेर्नुहोस् न कति धेरै, हेर्नुहोस् न। मैले चाहिँ यो सेतो खालको पोली ब्यागमा सारिदिएको छु नि त साथीहरू यसलाई चाहिँ। अनि मजाले फुल्न लाहा सुरु हुँदैछ साथीहरू, यसको पनि कोपिलाहरू हाल्दैछ। अनि यो फुल्ने फुलहरू चाहिँ यसरी फुल्दैछ है। अनि अघि मैले रिपोर्टिङ गरेको जेरेनियम र डेन्थसलाई चाहिँ मैले यहाँ राखिदिएको छु कि यो तिनवटा गमलालाई चाहिँ। यहाँ चाहिँ कस्तो भिरालो परेको जग्गा छ कि, त्यही भएर चाहिँ मैले तलपट्टि ढुङ्गाले अडाएर अनि अलि अग्लो बनाइदिएको छु कि साथीहरू, बराबर लेभलमा। त्यही हो। अनि यतापट्टिको यो चाहिँ अस्ति एकचोटि चाहिँ मजाले फुलेको साथीहरू। अनि एकलट फेरि रेस्टमा गएको थिएँ, अनि फेरि अहिले चाहिँ यसरी फुल्दैछ साथीहरू। यो पनि कोपिलाहरू यसरी हाल्दैछ भित्रभित्र, देख्न सक्नुहुनेछ। अनि मेरो यहाँ ह्याङ्गिङ पनि अब फुल्न लाग्छ साथीहरू, कोपिला हाल्दैछ है। अनि अब यता जाम, यताको चाहिँ यो बिरुवा हेर्नुहोस् न साथीहरू कस्तो हेल्दी छ। अब कोपिला हालिसकेछ साथीहरू, यसको चाहिँ माथि पनि हाल्दैछ है, देख्न सक्नुहुनेछ। मैले चाहिँ यत्रो गमलामा सारिदिएको छु नि त। मल माटोहरू पनि एकदम राम्रो छ नि त, त्यही भएर चाहिँ यो फुलहरू चाहिँ मस्त फैलिएर। यो चाहिँ डार्क रेडमा हो साथीहरू, यो दुइटा सेम कलरमा हो के। यो चाहिँ फुलेछ साथीहरू एउटा, अनि यता चाहिँ कोपिला हालेर रहेछ एउटा चाहिँ। अनि मेरो यो क्यालन चाहिँ हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ अस्तिको भन्दा चाहिँ धेरै नै फुलिसकेछ साथीहरू। यो चाहिँ हेर्नुहोस् न, अब यो सबै फुल्यो भने त झन् कस्तो राम्रो देखिन्छ कि, एकैचोटि सबै फुल्यो भने चाहिँ झप्प परेको कस्तो रोज फुल जस्तै हुन्छ कि साथीहरू। हेर्नुहोस् न, यो एउटा थुङ्गालाई हेर्नुहोस् त कस्तो मजाले, वाह मजाले फुल्यो साथीहरू, फुल्न सुरु हुँदैछ साथीहरू यो चाहिँ। अनि यतापट्टिको मेरो यो पनि क्यालन्चे हो साथीहरू, यसको चाहिँ कोपिला हालेछ है। यो चाहिँ अलिक ढिलो हुन्छ कि हो फुल्नलाई है। अनि यतापट्टिको यो चाहिँ अब फक्रिन लाग्छ साथीहरू। कोपिलाहरू हेर्नुहोस् न कति ठुल्ठुलो छ कि साथीहरू, यो हेर्नुहोस् त कति ठुल्ठुलो हो कि। यहाँको चाहिँ यस्तो मजाले फुल्यो साथीहरू, यो चाहिँ हेर्नु न। यो पोली ब्यागको चाहिँ कोपिलाहरू हेर्नु न, अझ तल तल नि हाल्दैछ हो साथीहरू, यतातिर देख्न सक्नुहुनेछ। यो चाहिँ अब फुल्न सुरु हुँदैछ। यसको सिजनमा त अब पोहोर त यस्तो मजाले फुलेको थियो यो फुल, त्यही भएर चाहिँ मलाई चाहिँ यो साल चाहिँ धेरै रोप्न मन लाग्यो साथीहरू।
अनि यो चाहिँ पिङ्क कलरमा हो, यो पनि कोपिला हालिसकेछ। यो चाहिँ मैले गमलामा सारिदिएको छु ल। यिनीहरू चाहिँ यो पनि ह्याङ्गिङमा हो। अघिको पोली ब्यागको र यो सेम हो साथीहरू। मैले चाहिँ दुईवटा बिरुवा बनाएको थियो नि त, त्यही भएर चाहिँ एउटा गमलामा एउटा पोली ब्यागमा सारेँ। यो चाहिँ मेरो व्हाइट कलरको जेरेनियम, यसलाई चाहिँ मैले आँटाको प्लास्टिकमा रोपिदिएको छु कि साथीहरू। अनि यो भयो मेरो ह्याङ्गिङमै रेडमा। साइकल खेल्न जाने। अनि लालुपाते चाहिँ यसरी फुल्दैछ। यसपालि किन हो किन लालुपाते राम्रै फुलेन हो साथीहरू। मेरो बोट एकदम अग्लो अग्लो भयो कि, तर यतिको फुल्नु त not bad, राम्रै हो है। तर भने पनि पोहोरको जस्तो राम्रो फुलेन कि। यो चाहिँ भर्खर सुरु हुँदैछ फुल्नलाई। कति सानो बोटमै फुलेको थियो कि पोहोर चाहिँ, यसपालि चाहिँ धेरै अग्लो अग्लो भयो कि यो बोटहरू चाहिँ। फुल्न चाहिँ राम्रै फुलेछ, तर बोट अग्लो भएपछि मलाई मनै पर्दैन क्या साथीहरू, अग्लो बोटहरू। यसरी फुल्दैछ फुल्न चाहिँ मजाले। अब यो मेरो बगमभेलिया पनि अब झर्ने टाइम भइसक्यो साथीहरू। बिहान बिहान कति बिहान त यहाँ बडाल्ने बेलामा त यो तल भुइँभरि खसेको हुन्छ क्या साथीहरू। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले चाहिँ कति दिनको भिडियो एड गरेको छु भने साथीहरू 3 दिनको भिडियो हो कि साथीहरू यो चाहिँ। अनि भोलि चाहिँ ल्होसार है, हामी तमुहरूको महान चाड, गुरुङहरूको महान चाड ल्होसारको सबै देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ल्होसारको पावन अवसरमा हजुरहरू सबैजनालाई ह्याप्पी ल्होसार साथीहरू। भोलि चाहिँ ल्होसार हो नि त साथीहरू। अनि त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.